यो छ नि, यस्तो यो सानो निकालेपछि अब यो 1 2 3 4 5 6 7 8 वटा रहेछ होइन।
हजुर।
अब यति नै लाग्ने हो, यो अलिक बढ्छ अनि यसलाई भाँचिदिने हो क्या यो।
हजुर। ए
अनि यो चाहिँ
ए यो 8वटा भन्दा ज्यादा बढ्न दिनुहुन्न?
होइन, जति बढो राम्रो हो कि, तर अब हिउँदोमा जाडो सिजनमा सानो लाग्छ नि त भरि।
हजुर। हजुर।
80वटासम्म बिरुवा लायो भने राम्रो होइन, त्योभन्दा बाक्लो पनि रोप्छ मान्छेले।
80वटा। हजुर।
70देखि 80 प्रति कट्ठा बिरुवा लाउने हो।
हजुर।
अनि अब त्यो चाहिँ मार्केट हेरेर हुन्छ क्या। सिँचाइ चाहिन्छ, यतिको चिसो हुनैपर्छ।
यसलाई अनिवार्य यतिको चिसो चाहिँ हुनै पर्यो।
हजुर, केरा चाहिँ अब लगाउँछु, पुसमा एकचोटि लगाउनु भयो।
हजुर।
अनि माघ 15देखि उता चाहिँ 15-15 दिन पानी चाहिन्छ केरालाई।
दर्शकवृन्द, आज म बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 मा आएको छु र हाम्रो साथी हुनुहुन्छ, उहाँको यो केरा खेतीमा आएको छु। म तपाईँलाई यो केरा खेती सम्बन्धी सम्पूर्ण जानकारीहरू पस्कने कोसिस गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको परिचयबाटै सुरु गरौँ न।
हजुर नमस्कार, अर्जुन विष्ट, म बराह क्षेत्र 6, बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 सुनसरी।
हजुर, वडा नम्बर 6 सुनसरी।
हजुर
ए हुन्छ, तपाईँको यो केरा खेतीबारे सम्पूर्ण कुराकानी बगान हेर्दै गरौँ है।
हजुर हजुर हस्।
ए तपाईँको केरा खेती चाहिँ यो चाहिँ अहिले लगाउँदै गर्नुभएको ठुलो बगान चाहिँ त्यो पर रह्यो होइन? यो कति भयो यो बिरुवा लगाउनु भएको?
यो साउनमा लगाएको हो।
हजुर,
साउनमा यो अघिल्लो केरा भनेको चाहिँ 2 वर्ष त्यहाँ पर भयो, 4 वर्षमा चाहिँ फेर्नुपर्छ क्या नयाँ बिरुवा।
4 वर्ष चाहिँ फेर्नै पर्छ।
त्यो गानोहरू बढी हुन्छ अनि फेरि जोतेर लाउनुपर्छ। त्यही भएर एकैचोटि पछि आम्दानी फेरि जिरो हुन्छ नि त एकैचोटि। अनि त्यही भएर लट लट मिलाएर रोपे हो।
हजुर हजुर।
यहाँ खरबुजा रोपेको ठाउँ हो नि त यो।
यो पहिले चाहिँ हजुर। ए हजुर।
दिलगुलमा खरबुजा रोपियो, अनि एक लट खरबुजा पनि बेचियो। खरबुजा पछाडि अनि त्यसलाई केरा लगाइयो यो ड्याङ ड्याङमा।
हजुर।
अनि केरा सँगसँगै सयपत्री फुल थियो नि त यहाँ।
ए ए सयपत्री फुल पनि थियो?
त्यो सयपत्री फुल राम्रै बिक्रियो, 25-30 हजारको बिक्रियो त्यो केराभित्रको।
ए हजुर। भनेपछि तपाईँले बाँकी चाहिँ केही राख्नु भएको छैन?
बाँझो यहाँ अलि टाइम मिलेको भए यहाँ फेरि यहाँ त्यो के के अरू पनि हुन्थ्यो क्या, यहाँ फुर्सद नभएर मात्रै।
हजुर।
अहिले पनि एउटा बाली निस्किन्थ्यो अझै।
हजुर। यो केरा रोप्न चाहिँ नि जस्तो तपाईँको के छ, यो खाल्डोहरू कत्रो खन्नुपर्छ?
यस्तो गानो अनुसार हुन्छ, ठुलो गानो छ भने अलिक ठुलै खाल्डो खन्नु पऱ्यो होइन, अनि नभए ठिक्कको खाल्डो खन्ने।
हजुर।
अनि गानो यी हुन्छ, यो G9 जातको हो,
ए यो जात चाहिँ G9 हो? हजुर।
G9 हो। यीको बिरुवा मैले लगाएको आफ्नै बिरुवा हो।
यो तपाईँको आफ्नै बगानको? हजुर।
अनि यो देख्नु भएको छ नि, यो चाहिँ यो पाइनएप्पललाई छारी अलिक चाहिन्छ क्या, घामले नखाओस् भनेर।
हजुर। ए ए हजुर।
मैले नयाँ प्रविधि, नभए यो घामको बेला चाहिँ सिजनमा पाइनएप्पल घामले डढ्छ।
हजुर।
यो ठाउँ ठाउँमा अझै लगाउँछु म फागुनतिर, बिचबिचमा पातलो पातलो केराको बोटहरू लगाइदिने।
हजुर। ए यो बिचबिचमा पनि? हजुर।
त्यो गर्दाखेरि सिङ्गल केरा एउटा बोटले चाहिँ 10वटालाई कभर गर्छ क्या घाम।
ए एउटा केराको बोटले 10वटा जतिले कभर गर्ने भयो।
अनि त्यो ठाउँ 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 यस्तो इन्डिभिजुअल लगाइदिएपछि त्यसले घामलाई छेक्ने काम गर्दो रहेछ।
हजुर।
सो मैले मेरो अनुभवले त्यही भन्यो। अनि मैले चारैतिर चाहिँ लगाइसकेँ।
हजुर।
अब यो बिचबिचमा चाहिँ गोडमेल सकेपछि, गोडमेल सकेर अनि अब त्यहाँ छिर्न चाहिँ एकैचोटि फल टिप्न मात्रै जाने बेलामा मात्रै यहाँ लगाइदिने।
हजुर। हजुर।
बिचबिचमा 10-12 फिटमा 10-12 फिटमा राखेपछि घामले खाँदैन।
हजुर।
यो यताको G9 भयो।
यो यताको G9। हजुर।
यो भनेको यो है चिनी चम्पा हो। यो 8-9 महिना लाग्यो यी स्टार्ट भयो, तर जाडोमा सानो घरी लाग्छ क्या।
यो चाहिँ चिनी चम्पा। हजुर। ए ए हजुर। यो कति, यो बिरुवाहरू चाहिँ लगभग कति समयको भयो?
यो त यो साउनमा रोपे हो।
होइन? हजुर। यो यता ठुलो चाहिँ?
यो चाहिँ चैतमा रोपे हो। मकै यहाँ मकै थियो पहिला, यहाँ पाइनएप्पलै थियो।
ए हजुर। हजुर।
पाइनएप्पल निकालेर अलिक पातलो रोपिएछ, त्यसलाई हटाएर अनि मकै लगाइयो।
ए ए हजुर।
मकैभित्र कोला पनि थियो, अनि मकै असारमा निस्क्यो।
हजुर।
अनि यो कोला पनि ठ्याक्क यो अहिले यत्रो भइसक्यो।
ए
यो चिनी चम्पा यो चाहिँ अलिक यसलाई बगाल भन्छ नि, हाम्रो बगाल समूहमा रुचाउने खालको हो क्या यो बगाली चिनी चम्पा।
हजुर। ए यो चाहिँ अलिक समूहमा रुचाउने खालको।
अनि मैले प्रत्येक बोटमा यसरी तिनवटा, दुईवटा तिनवटा राखिदिएको छु कि।
हजुर। ए यो अरू चाहिँ टुसाहरू काटिदिनु भएको,
अरू चाहिँ टुसा काट्ने हो, बढी हुन्छ, घारी हुन्छ नि त गोडमेल गर्दा यस्तो काटिरहने हो।
यो ज्यादा हुन्छ होइन? हजुर।
अनि यो चाहिँ जस्तो तपाईँलाई म देखाएँ, अब यो एक महिनामा यो पसाउँछ होइन, यो पसाउँछ, पसाउन आँटिरहेको छ।
हजुर। अब एक महिनामा। हजुर।
अनि यो 3 महिना लाग्छ क्या यो काट्नलाई।
हजुर। ए
त्यो 3 महिनासम्ममा चाहिँ यो काट्ने बेलासम्म यो पसाउने बेला हुन्छ।
यो पल्लो। हजुर
यो पचाउँदा पचाउँदा यो हुन्छ। अनि हामी यो काटिदिन्छ नि, यो काटेपछि यहाँ अर्को फेरि राखिहालिन्छ क्या।
हजुर। ए
अनि त्यो गर्दा यो के भयो भन्दा पहिलो फसल खाएपछि प्रत्येक 4 महिना 5 महिनामा चाहिँ एउटा झाङले एउटा बोट दिँदै जान्छ क्या।
ए भनेपछि त्यस्तो हुँदाखेरि
त्यो चाहिँ फेरि मार्केट हुने ठाउँमा चाहिँ त्यसो गर्ने हो।
हजुर
मार्केट छैन भने चाहिँ एउटै जुन बेला सिजन हुन्छ त्यो सिजनका बेला मात्रै निकाल्ने, अरू बेला सिङ्गल सिङ्गल छोड्ने, ठुलो साइज निस्किन्छ। थोरै भएपछि एउटा बोटमा एउटै मात्रै भयो भने फेरि साइज ठुलो आउँछ।
हजुर
तर हाम्रो चाहिँ यहाँ 12 महिना मार्केट भएकोले हामी यस्तो गर्छौँ। अब यो अनावश्यक भयो नि, यो काट्ने हो नि,
हजुर। ए यो अनावश्यक राखेर काम छैन।
यो काट्ने हो होइन। अहिले तपाईँ आउँदा मैले कामै गरिरहेको थिएँ नि होइन।
हजुर। यो जस्तो नि मैले यो यसको बारेमा तपाईँलाई अलिकति सोधेँ, जस्तो यो रोप्नको लागि अब गानो अनुसारको खाडा खन्ने भन्नुभयो होइन, रोप्ने खेरोमा चाहिँ अथवा रोप्ने बेलामा मलहरू चाहिँ के के प्रयोग गर्नुपर्छ यसमा?
हजुर, यसमा त मैले यसमा अधिकांशले हाल्ने भनेको urea, DAP, potash, zinc, boron यस्तै हो होइन। त्यस्तो 16वटा तत्त्वहरू मिलाएर हाल्दा राम्रो, नेपालमा उपलब्ध हुने।
हजुर हजुर
तर यसमा चाहिँ मैले जम्मा एउटा फसल निकाल्न 3 चोटि कम्तीमा हाल्नुपर्छ मल।
हजुर।
हाम्रो चाहिँ यहाँ पाइनएप्पल भएकोले हेर्नु नि मकैको यो सबै पाइनएप्पलको पत्ताहरू भएकोले यसले यति छिटो बोट आएको हो क्या, नभए यो 8 महिना 9 महिना पठाउने होइन नि।
ए ए यो पाइनएप्पलको पत्ताहरू पनि मल भयो।
पत्ताहरू टिपेर मलै मल भयो।
हजुर।
अनि चिस्यान हेर्नु न कस्तो छ नि, चिस्यानै छ नि।
अहिलेसम्म यसलाई भिजा अहिले सिँचाइ गर्नुभएको छैन?
छैन यहाँ हालेको छैन, अब हाल्नु।
अब हाल्नु हुने।
माथिको छारीले गर्दा सुक्नै पाएको छ, उता चाहिँ हालेँ मैले।
ए हजुर। यसलाई चाहिँ कति
सिँचाइ चाहिएको छ, यसलाई यतिको चिसो हुनैपर्छ।
यसलाई अनिवार्य यतिको चिसो चाहिँ हुनै पर्यो।
हजुर, केरा चाहिँ अब लगाउँछु, पुसमा एकचोटि लगाउनु भयो।
हजुर।
अनि माघ 15 देखि उता चाहिँ 15-15 दिन पानी चाहिन्छ केरालाई वैशाखसम्म, वर्षा टाइम नहुन्जेलसम्म चाहिन्छ होइन।
15-15 दिनमा पानी चाहियो। हजुर हजुर
यो सुकेको पत्ता हटाउने त्यही त हो नि। यो चाहिँ केरा यो 2 बिघै भयो नि म एक्लै गर्छु, यहाँ कामदार लाग्दैन केरामा, कहिले कामदार लाग्यो भने बिग्रिन्छ।
हजुर। यो केरामा चाहिँ ए यो केराको पत्ता चाहिँ सुक्यो भने काटिहाल्ने, हटाइदिने।
हजुर, ऊ त्यहाँ मान्छे लगाएको यसरी टुप्पो टुप्पोमा काट्दैछ कि हेर्नुहोस्।
हजुर।
यो फेरि G9 हो हुनुपर्ने,
आहा। हजुर।
12-13 काइँया हुनुपर्ने, यसरी टुप्पोसम्म पात काट्दै क्या मान्छे लगाएको।
यसमा हजुर। ए अँ
अनि यसरी काट्दै भनेर सिकाएर गएको, लत्रेको पातहरू सुकेको मात्रै निकाल्नु पर्ने हो, तर यो काट्दैन, यो सानो घडी लगायो।
हजुर। यो घरि सानो लाग्यो। अनि यो जस्तो नि यसमा चाहिँ अन्यत्र देख्दा चाहिँ अब अन्यत्र यसो परम्परागत रूपमा काहीँ काहीँ यसो फलेको हुन्छ नि, रोप्या हुन्छ नि मान्छेले, त्यहाँ चाहिँ यो बुङ्गो काटेको देखिँदैन।
हजुर हजुर,
तपाईँले चाहिँ बुङ्गो काट्नु भएको छ यो?
यस्तो बुङ्गो भनेको त जति तलसम्म आउँछ त्यसलाई राम्रो मल जल हावापानी सबै मिल्यो भने त लामो लाग्ने हो नि त घरी।
हजुर।
हामीले त्यसलाई पुर्याउन नसकेर छोटो लागेको हो। अनि यो बुङ्गो काट्नुको एउटा कारण चाहिँ त्यो बुङ्गोमा चाहिँ फुल हुन्छ, फुलले गर्दा किरा आकर्षित हुन्छ।
ए
अनि किरा भयो भने यसरी सानोमा कलिलोमा किराले खाएपछि यस्तो हुन्छ यो।
ए दाग बस्यो।
हजुर, अनि यो बुङ्गो काटिसकेपछि त्यहाँ किरा आउँदैन, जहाँ बुङ्गो छ त्यहाँ जाने हो किरा।
ए ए हजुर।
अनि बुङ्गो अब यो हिउँदमा त किरा लाग्दैन, बर्सातमा चाहिँ यसलाई 2-3 दिन 2-3 दिनमा स्प्रे गर्नुपर्छ कि यो सानोमा, सानो हुन्छ यस्तो हुन्छ।
हजुर।
केरामा विषादी युज गर्ने भनेको त्यतिखेर मात्रै हो। अब अहिले चाहिँ यसलाई युजै गरेको छैन मैले, भरि गरियो, असोजमा गरेको छैन होइन।
हजुर।
यो छ नि यस्तो, यो सानो निकालेपछि अब यो 1 2 3 4 5 6 7 8 वटा छ होइन।
हजुर
अब यति नै लाग्ने हो, यो अलिक बढ्छ अनि यसलाई भाँचिदिने हो क्या यो।
हजुर। ए
अनि यति
ए यो 8 वटा भन्दा ज्यादा बढ्न दिनुहुन्न।
होइन जति बढो राम्रो हो कि, तर अब हिउँदोमा जाडो सिजनमा सानो लाग्छ नि त घरि।
हजुर हजुर
अनि तपाईँको यो चाहिँ किराले नलागोस् भनेर बर्सातमा भनेको जेठदेखि चाहिँ भदौसम्म चाहिँ 2-3 दिनमा यतिको बिरुवामा क्या यतिकोमा।
हजुर।
अनि यो बुङ्गो जब यो काइँया छोडिसक्छ यसलाई काटेर फ्याँकिदिने, यहाँ किरा लाग्दैन क्या।
ए ए ए हजुर
त्यति नै हो केरामा युज हुने। अब अरू बजारमा त पकाउनको लागि भनेर रसायन पनि युज गर्छन् लानेहरूले, हामी त काँचै बेच्ने हो।
हजुर। ए तपाईँहरू चाहिँ काँचै बेच्नुहुन्छ? जस्तो यो कतिको भएपछि चाहिँ बेच्न योग्य हुन्छ? तपाईँकोमा बेच्न योग्य छ अहिले?
मैले 3 दिन अगाडि लगेको यसरीमा उयो भर्खर काटेकोहरू यिनीहरू अब 10-12 दिनमा तयार हुन्छ नि यिनीहरू।
ए हजुर। ए अँ यिनीहरू अब 10-12 दिनमा हुन्छ। यो कुन जातको पो भन्नुभयो यो केरा?
G9 यिनीहरू 10-12 दिनमा हुन्छ।
G9।
यो भर्खर काटेको हो क्या यिनीहरू, बोटै हो हरियो छ नि त।
हजुर हजुर। यो खेती चाहिँ कतिको खर्चालु छ?
खर्चाले यो यसो हो, यो यसको डर भनेको हावा हो।
हजुर।
चैत वैशाखमा हावाका कारणले अलिक बढी लड्छ, क्षति हुन्छ।
हजुर। यतातिर त्यो हात्तीहरू आइपुग्दैन?
हात्ती त आउँछ, तर मेरोमा चाहिँ आइपुगेको छैन।
ए, हात्ती लाग्ने एरिया भयो भने त फेरि यो सखाप बनाउँछ होला।
हजुर, यहाँ बाक्लो बस्ती छ नि त, बस्तीले गर्दा हात्ती चाहिँ आउँदैन।
हजुर हजुर
अनि त्यत्रो काट्यो नि, यो मेरो बेच्न थालेको चैतदेखि हो, चैतमा एक वर्ष हुन्छ।
हजुर।
यहाँ हेर्नु है ल, मैले एक घडी दुई घडी निकालिसकेँ यहाँबाट
अब आउने चैतमा एक वर्ष हुन्छ
हुन्छ। अब चैत यो दुई घडी भनेको यसले कति दियो, कम्तीमा 800 दियो नि, 400 रुपियाँ घडीले है।
दियो। हजुर।
यो तयार हुँदैछ यो फेरि।
यिनीहरूले पनि 800 त पक्का दिन्छ।
अनि फेरि यसकोमा उयो साइडको राख्नुपर्छ, त्यस्तो हुन्छ।
हजुर।
प्रत्येकमा एक दुईवटा काटिसकेँ मैले, यो पनि काटेँ
भनेपछि केरा खेतीमा गर्न सक्दाखेरि घाटा छैन।
होइन। खेतीमा कुनैमा घाटा छैन।
हजुर
पाइनएप्पलमा जस्तो चाहिँ जोखिम, अन्त जस्तो जोखिम पाइनएप्पलमा छैन।
हजुर।
यसमा चाहिँ जोखिम भनेको एउटा यहाँ बाढी पनि पर्छ क्या, यसरी त्यति बाढी पनि छ
ए, यसचोटि। हजुर। तर त्यसरी बाढी पस्दा पनि यसलाई असर गरेन?
होइन। बाढी सुकेपछि गइहाल्यो, पानी जमिरहँदैन नि त, त्यही भएर असर गरेन।
हजुर। ए हजुर। ए
मल चाहिँ बगाएर लगेको, त्यही भएर सानो सानो घरी लाग्नुको कारण बाढी दुईचोटि पस्यो क्या।
हजुर।
अनि यहाँ खोलै कुदेको थियो, यति यति पानी थियो भनेपछि त्यो हालेको यहाँ भएको मल बगाएर लगिगयो।
हजुर।
अनि त्यसले गर्दा त्यस पछाडि आउनेहरू अब बर्सातमा मल हाल्ने कुरो भएन। अनि गोबर थियो नि यहाँ फेद फेदमा मैले हालेको, सबैमा थियो नि, अहिले पनि छ गोबर, अलिअलि बचेको गोबर बगाएर लगेको,
ए, सबैमा नि? ए हजुर।
सबै खेत खेतमा गोबरहरू हालेको थिएँ क्या मैले।
ए, यो गोबरहरू चाहिँ अझै पनि छ।
गोबर अरू त DAP, urea, potash.
यसलाई अरू मल के के प्रयोग गर्नुहुन्छ? DAP, urea, potash वर्षमा कति पटक?
हजुर, वर्षमा अब हामीले यो राम्रो छ नि यो घरी होइन, यो अझ यहाँसम्म फल्छ क्या बर्सातमा चाहिँ।
अलि एकदमै राम्रो फलेको रहेछ यो
यो हिउँदको भएर सानो घरी लाग्छ।
बर्सातमा चाहिँ। हजुर।
अनि यो भयो, यो काट्दा उयो पचाइसक्छ हेर्नु होइन, अनि त्यो काट्दा यो पचाइसक्छ।
यो पल्लो। हजुर हजुर।
जेनेरेसन ग्याप मिलाएको छ कि
त्यो हुँदा पैसा पनि आइरह्यो।
आइरह्यो, एनी टाइम आउँछ नि।
हजुर।
यो सुक्खा पुस महिना भनेको केरा बिक्दै बिक्दैन नेपालमा, जाडो मौसम कसले खान्छ केरा होइन, त्यही पनि यहाँनिर 20-30 हजारको त बिक्छ नि महिना।
अब हजुर बिक्छ है।
अलिअलि त फेरि शोभा हो, पाके हुन्छ।
हजुर। यो यसलाई रोप्नुभन्दा अगाडि नि माटो तयार गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
यो यति जोत्दा पनि हुन्छ, त्यत्तिकै खनेर बलौटे माटो राम्रो मलिलो माटो छ भने त बाँझैमा खाल्डो खन्ने, बिरुवा लायो पानी लायो पनि हुन्छ।
हजुर हजुर। ए, बाँझैमा खाल्डो हजुर हजुर।
यहाँ चाहिँ म चाहिँ डबल लाउँछु क्या जहिले पनि, मकैबारीभित्र केरा लाउने हो, अनि त्यो एक सालको सबै खर्च त्यो मकैले निकाल्छ। अनि केरा त्यत्तिकै बढेकै थाहा हुँदैन त्यसलाई, त्यही मल मकैको मल त्यसको उसले नै पुगिहाल्छ, मकैले सिँचाइ गरेहरूलाई नि हुन्छ।
हजुर।
अनि अर्को सालदेखि फल दिन थालिहाल्छ। मेरो यो पहिलो साल यहाँ मकै नै थियो, त्यो सालको खर्च निकालो अघिल्लो सालको। अब अस्ति चैतदेखि बेच्न थालेको, अब चैतसम्म 5 लाख जति पुग्छ होला।
पुग्छ। यो कति क्षेत्रफल पो भन्नुभयो केरा लगाएको?
15 कट्ठा छ।
15 कट्ठा।
हजुर, यो केराको चाहिँ तपाईँको काहीँ 2 लाखमा पनि आउँदैन क्या, एक बिघाको 3 लाख पनि बिक्दैन।
ए
हाम्रो मार्केट राम्रो छ। अनि फेरि यो साइजहरू यति राम्रो थियो, तपाईँ एक घरी बोक्न नसक्ने घरी पनि थियो क्या, त्यस्तो घरीहरू पनि थियो यतापट्टि।
त्यस्तो घरीहरू फलेको थियो। ए हजुर। तपाईँ भन्दै हुन्थ्यो नि। ए उड्यो।
गयो उड्यो उड्यो,
ए, यही चराको चाहिँ अहिले तपाईँले कुरा गर्नुभएको?
यो लाग्छ भनेको लाग्यो क्या। यहाँ केराको बोट थियो क्या, त्यो यस्तै केरा थियो, त्यहाँभित्र अन्डा रहेछ, थाहा भएन।
हजुर। ए ए हजुर।
केरा काटियो, त्यो व्यापारी आएको थियो किन्न, अनि भुइँमा राखेपछि हरियो अन्डा दुईवटा देखियो गुँडसहित।
हजुर हजुर।
अनि त्यो गुँड उठाएर मैले यहाँ राखिदिएँ क्या, यहाँ राखिदिएँ।
हजुर। ए यहाँ।
अनि आएर हेरेको चरा बसिरहेको रहेछ, अनि यसलाई डिस्टर्बै गरिनँ क्या मैले।
ए हजुर।
अनि अस्ति यहाँ नभएको बेला पारेर यो छाँटछुट गरिदिएँ। अनि यहाँ लिनु त यो फोटो कस्तो भयो, होइन भित्र अलिक उचालेर लिनु न, भिडियो लिनु कस्तो भएको रहेछ छ कि।
लिइसकेँ मैले।
त्यसलाई पाके त्यहीँ खान्छ, त्यहीँ हुर्किन्छ क्या। अब त्यो अझै 15 20
त्यो बच्चा हुर्काओस् बरु एउटा घरी बसोस्, केही भएन।
केही हुँदैन, यस्तो थुप्रो हुन्छ नि।
ए हजुर।
अब चराको सिजन आयो कि, चराको सिजन आएपछि
ए अनि मैले तपाईँलाई एउटा कुरा सोध्न भुलेँ हौ। कस्तो भने नि, ठ्याक्कै तपाईँको अथवा तपाईँले त 15 कट्ठा लाउनु भएको छ होइन?
हजुर। अनि यो चाहिँ पुरानो चाहिँ 15 कट्ठा स्टार्टिङ यो
म पुरानो जस्तो यो 15 कट्ठामा तपाईँले वार्षिक कति जति निकाल्नुभयो आम्दानी?
यस्तो हुन्छ। यो
त्यो मलाई कसरी बुझाउनुहुन्छ अब यो कुरा?
प्रति कट्ठा 80वटासम्म बिरुवा लायो भने राम्रो होइन, त्योभन्दा बाक्लो पनि रोप्छ मान्छेले।
हजुर 80वटा। हजुर।
70देखि 80 प्रति कट्ठा बिरुवा लाउने हो।
हजुर।
अनि अब त्यो चाहिँ मार्केट हेरेर हुन्छ क्या। तपाईँ विराटनगर इटरीमा डेली बेच्न लानुहुन्छ अनि साइजहरू एकदम राम्रो सफा छ भने त्यसले 6-7 लाख पनि आउँछ
ए 15 कट्ठामै, एक बिघामा।
एक बिघामा।
हजुर।
अनि त्यसको खर्च भनेको तपाईँको 2 लाख रुपियाँ, 1.5 लाख आफै खट्यो भने त 1 लाखले नि भ्याइहाल्छ। म त आफै खट्छु होइन, 1 लाख पनि हुँदैन मेरो त।
हजुर।
अब त्यो खर्च मेरो ज्याला भनौँ न, तलब ज्याला त्यही त हो, म आफू खट्ने हो।
ए
केरामा चाहिँ म एक्लै खट्छु क्या।
एक्लै खट्नुहुन्छ?
एक दिन यहाँ आएर गरो, अनि यता रेखदेख हुन्छ एउटा गरो, यो यसलाई त्यस्तो बित्दैन नि त। अनि अब बेच्दाखेरि
हजुर।
मार्केट हेरेर हुन्छ। तपाईँ एक बिघामा 4 लाख रुपियाँदेखि 7 लाख रुपियाँसम्म आरामले कमाउन सक्नुहुन्छ। कमाउने भनेको त्यतिको बिक्री हुन्छ।
खर्च चाहिँ?
कमाउनु त खर्च त तपाईँ स्टाफ राख्नुभयो भने त बढी खर्च हुने भयो, आफै खट्नुभयो भने कम खर्च हुने भयो।
हजुर।
तर 7 लाखसम्मको केरा राम्रो निकाल्यो भने 7 लाखसम्मको प्रति बिघा बेच्न सकिन्छ। नाफा त अब त्यो तपाईँको भरमा पर्छ, कति मेहनत पर्छ, जति मेहनत गर्यो जति खट्यो त्यति त हो।
आफै खट्ने भने अझ राम्रो हुन्छ।
यसलाई हिउँदमा चाहिँ सुक्खा राख्नु भएन, यसको पानी मागेको बेलालाई प्रशस्त पानी दिन सक्नु पर्यो, मल मागेको बेला मल दिन सक्नु पर्यो, किराको रोग प्रकोपबाट जोगाउनु पर्यो।
हजुर।
त्यति भयो भने त, अनि हावाबाट जोगियो भने त्यो त राम्रो नाफा हुन्छ।
हजुर।
अब यहाँनिर यसचोटि अब यहाँ म गाई या भैँसी दुई तिनवटा एउटा मान्छे पनि राख्दैछु, एकजनाले रोजगार पनि पायो।
ए हजुर।
अनि यहाँ केरा अलिक बढी भयो नि त क्षेत्रफल, 1.5-2 बिघामा हुन्छ अब।
हजुर।
अनि दैनिक एक दुई घरी एक दुई घरी लडिरहेको हुन्छ क्या यसरी पानी नदिने।
हजुर।
यो चाहिँ गाईलाई भैँसीलाई खोलिदियो भने फलफुलबाट त राम्रो दुध आउँछ नि।
हजुर। ए
फेरि हामीले दाना किनेर खुवाउनै पर्दैन कि।
हजुर।
अघि मैले बुङ्गा भन्नुभयो नि, त्यो बुङ्गा काट्ने अनि यो कोला जस्तो लास्टको काइँ सानो हुन्छ त्यसको, अनि अलिअलि पिना अनि अलिकति मकै गऱ्यो भने एकदमै दुध बढी आउँछ, पोसिलो भयो नि त त्यो।
हजुर। हजुर। हजुर।
अनि त्यो त्यता पनि नाफा छ कि। अनि प्लस मल किन्नु परेन होइन।
त्यस आफैले सकेसम्म आफैले मेहनत गर्ने हो भने।
होइन, कृषिमा त आफै गर्ने हो नि कि तपाईँ कम्पनी मोडलमा जानु पर्यो। त्यो पवन गोल्यानहरू जस्तो राज्यको चाहिँ अनुदान पनि आफै लिने, अनि सहुलियत ऋण पनि कृषि भनेर आफै लिने र हाइड्रोमा लगेर लगानी गर्ने चाहिँ गर्नु भएन। पवन गोल्यानले झापामा तपाईँहरूको एरिया कता छ नि होइन, हामीलाई त पवन गोल्यानहरूलाई नै दिने हो नि त सरकारले त, हामीलाई त कहाँ दिन्छ त ऋण, हामीलाई त कहाँ भेट्छ त।
हजुर। वास्तविक कृषकले त भेट्दै भेट्दैन नि।
मैले कति वर्षदेखि ऋण खोजेको छु, मैले भेटिनँ, ठिक भयो, अब म त्यही ब्याङ्कलाई चाहिँ म ऋण दिन्छु क्या, मैले बचत गरेको त ब्याङ्कलाई ऋण भयो नि त। अनि त्यसले हामीलाई दिँदैन नि त, हामीलाई त 10वटा 15वटा डकुमेन्ट बुझाउनुपर्छ। अनि धितो उनीहरूले खोलाको सरकारी जग्गा चाहिँ व्यक्तिका नाममा ल्याएको जग्गाहरू चाहिँ लाखौँ रुपियाँ मूल्याङ्कन गरेर उनीहरूलाई ऋण दिने, हाम्रो वास्तविक जग्गाले चाहिँ पुग्दैन धितो भन्छ। अब त्यसको बाउ आएर हेरोस् न यहाँ ब्याङ्कले होइन, थाहा हुन्छ नि यहाँ।
अब थाहा हुन्छ नि होइन?
अनि कसलाई दिनु पर्दो रहेछ ऋण भनेर त्यसको ऋण त म माग्दिनँ नि, अब किन चाहियो मलाई ऋण, छँदैछ त्यसलाई दिन्छु म त।
आफूसँग छँदैछ अहिले, दुःख गर्दा हुन्छ पनि।
प्राइभेट ब्याङ्कहरूमा त पैसा पनि नराखौँ भन्छु कि, सबै यिनीहरू लुटेराहरू हो नि राज्यको। पवन गोल्यानले हेर्नु त कृषिको नाम लाएर खाएको छ नि त, हेर्नु भएको छ छैन झापामा सस्तो जग्गा किन्यो कृषि गर्ने भनेर अनुदान पनि खायो, किसानसँग जग्गा पनि हडप्यो।
हजुर।
अनि त्यस पछाडि राज्यको सहुलियत ऋण के 6% 7% ब्याज अनुदानको, 5% ब्याज अनुदानको ऋण पनि उनीहरूले नै लिने अरबौँ रुपियाँ। अनि हामीलाई के पायौँ त, हेरेको हेरे।
वास्तविक कृषक हेरेको हेरै।
अनि त्यो चाहिएन, हामी आफै सङ्घर्ष गर्छौँ। यो देशमा अहिलेसम्म किसानका लागि भनेर एउटा सरकार पनि बनेको छैन, छैन त।
तपाईँले पनि अहिलेसम्म केही लिनु भएको छैन,
के दिन्छ र भनेर राज्यमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर अरबौँ रुपियाँ भ्रष्टाचार गरे यिनीहरूले, राज्यको दुरुपयोग गरे, तर किसानले के दिए?
तपाईँले पाउनुहुन्न।
उनीहरूले दिएका अहिले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका त्यो यन्त्रहरू 6 महिना पनि चलेर बिग्रेर गएका छन् कि।
हजुर।
अनि उनीहरूले के गरे त भन्दा आफ्ना कार्यकर्ताहरूलाई पालन गर्ने, अनि त्यो एजेन्टहरूलाई चाहिँ 40,000को सामानलाई 1.5 लाख रुपियाँको बिल बनाउने, आधा किसानबाट लिने, आधा राज्यको पैसा त्यहाँ खन्याउने, अनि दुरुपयोग भन्दा अरू केही पनि भएको छैन। त्यस कारण यसलाई पुनर्लेखन हुनुपर्छ, यो खारेज हुनुपर्छ। वास्तविक किसानलाई चाहिँ अब अनुदान होइन, अनुदान चाहिएन क्या। राम्रो गर्ने मान्छेले अनुदान होइन, सहुलियतपूर्ण ऋण दिनुपर्छ। जसले ऋण लिन चाहन्छ त्यसलाई सहज तरिकाले उसको बाली हेरेर ऋण दिने व्यवस्था गर्नुपर्छ एक। दोस्रो कुरा चाहिँ यो राज्यले नीतिगत व्यवस्था गरेर नेपालमा उत्पादन हुने या उत्पादनका सम्भावना भएको पहिचान गरेर किसानहरूलाई त्यसमा प्रेरित गर्ने, अनि भन्सार बाहिरबाट आउने जुन मुख्य सिजनमा हाम्रो हिउँदभरि त तरकारी इन्डियाबाट नल्याए नि हुन्छ नि, अब पुस माघदेखि जेठसम्म, त्यो असार जेठ असारसम्मको 6 महिना चाहिँ इन्डियाबाट आउने चाहिँ ब्यान गरिदियो भने नेपालमा उत्पादन भएको अथवा कृषिबाट चाहिँ पलायन हुने युवाहरू चाहिँ कम हुन्छ।
हजुर। हजुर।
आम्दानी भयो त मान्छे जाने भयो नि, विदेशमा नि गएर खाडीमा गएर कामै गर्ने हो, त्यो मान्छे यहाँ बस्छ क्या। त्यसकारण एउटा त्यो अनुदानको कार्यक्रम नै हटाइदिएपछि नक्कली भन्ने त्यहाँ सक्कली नक्कली छानिएर सक्कली मात्रै बस्ने भए। अनि ती सक्कलीलाई चाहिँ बजार व्यवस्थापन अनि चाहिएको बखत मलाई ऋण चाहियो भनिसकेपछि त्यसको परियोजना हेरेर आफै ऋण दिने व्यवस्था गरियो भने युवा पुस्ता विदेश पलायन रोकिन्छ, देश आत्मनिर्भर बढ्छ, आयातमुखी अर्थतन्त्रलाई टेवा पुग्छ होइन। धेरै कुराहरू छन् नि यहाँ। त्यही भएर राज्यले अनि अहिले स्थानीय तहले चाहिँ होइन, स्थानीय तहले फेरि मलाई यहाँ केही दिएको छ अनि यसले प्रशंसा गरौँ नभन्नु होला।
हजुर।
म त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छु, 6 नम्बर वडाको सभापति हो म।
ए ए हजुर।
अनि हाम्रो फेरि हामीलाई त अहिले खेदिरहेछ नि काङ्ग्रेस एमालेहरूले, अनि काङ्ग्रेसबाटै जितिया मेयर हुनुहुन्छ, तर कृषि क्षेत्रमा उहाँले चाहिँ केही गर्नुहुन्छ कि राम्रो गर्नुभएको छ।
हजुर, राम्रो गर्नु भएको छ जे।
राम्रोलाई राम्रो भन्ने त्यही कारण रासोपा हो नि त होइन, राम्रोलाई राम्रो खराबलाई खराब भन्ने।
हजुर।
धेरै साथीहरू अब भौतारिएर चाहिँ झोला बोकेर होइन अहिले पनि मन्त्री पार्टीको उहाँ गइरहनु भएको छ नि अरू अरूको।
हजुर।
हामी त जाँदैनौँ नि, हाम्रो पार्टीकै सरकार हुँदा पनि हामी आफ्नै काम गर्ने हो। त्यसकारण किसान चाहिँ जहिले पनि राज्यमुखी हुनु, जहिले पनि राज्यको मुख ताकेर चाहिँ किसानले बस्ने, तर किसानलाई चाहिँ राज्यले चाहिँ किसानलाई नहेरेर आफ्नो अपेक्षित किसानलाई चाहिँ नहेरिकन अब झोले कार्यकर्तालाई मात्रै अनुदान दिने भएकोले यो राज्य अहिलेसम्म किसानमुखी मजदुरमुखी सरकार बनेकै छैन होइन।
अपेक्षा गर्ने, ए उपेक्षा भनौँ न।
यो सरकार अब कहिले बन्छ थाहा छैन, अब जनताको चेतना अलि विकसित भयो भने बन्ला। मेरो भनाइ यही हो होइन। कृषिमा लाग्न चाहिँ मान्छेहरूलाई म के भन्न चाहन्छु भने तपाईँ कृषि क्षेत्रमा यदि लाग्नुहुन्छ भने मेरो जस्तो 16 घन्टा 18 घन्टा सक्नुहुन्न भने पनि कमसेकम 8 घन्टा दिनको चाहिँ 8 घन्टा तपाईँ विदेशमा खाडीमा गएर 8 घन्टा न्यूनतम काम गर्नुहुन्छ भने त्यो 8 घन्टा यो आफ्नो कृषि जे पेसा गर्नुहुन्छ, तपाईँ सुँगुर पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, हाँस पाल्नुहोस् होइन, बजारको सम्भावना आफ्नो स्थानीय स्तरमा बजारको सम्भावना हेरेर त्यसलाई रिसर्च गरेर तपाईँ जुन पेसा अँगाल्नुहुन्छ, छिमेकीले गाईबाट चाहिँ करोडौँ कमायो अनि अर्कोले चाहिँ कुखुराबाट चाहिँ लाखौँ कमायो भनेर त्यतातिर नलाग्ने, बजारको माग अनि आफ्नो भौगोलिक बनावट के छ त्यो हेरेर गरियो भने कसैको मुख ताक्नै पर्दैन क्या।
हजुर।
थोरै सानोबाट स्टार्ट गर्ने नि, मैले सानोबाट स्टार्ट गरेँ होइन। मैले रिटायर्ड हुँदा निस्केको 10-12 लाख यहाँ लगानी गरेँ, मेरो त पैसा निस्किसक्यो, अब म नाफामा कुदिरहेको छु।
अहिले नाफामै हुनुहुन्छ।
घाटा भन्ने शब्द यहाँ निस्किँदै निस्किँदैन मेरोमा त। तपाईँ मेरो 10 वर्ष पछाडि आउनुहोस्, म घाटामा हुन्न। जब घाटा हुन्छ भन्ने भएपछि म छोडिदिन्छु गर्न, अर्को हाँसी हाँसी छोड्छु, अर्को गरिहाल्छु विकल्पमा होइन।
हाँसी हाँसी छोड्छु।
अनि त्यो हो नि त।
हुन्छ समय।
अनि हाँसी अचार खान हुन्छ क्या, यो हिउँदको भएर यो सानो निस्क्यो नि घरि।
ए हजुर, यो अब बढ्दैन?
यो त होइन साइज मात्रै बढ्ने हो नि, यो साइज बढ्ने हो त।
ए अब कोसा बढ्दैन?
कोसा त यतिसम्म आउँछ नि, यतिसम्म आउँछ सिजनमा।
हजुर। ए
अहिले त जाडो हो नि, कक्रेर जल प्रकृतिले त बोट बिरुवालाई पनि जाडै मान्छ नि।
हजुर।